गाइजहरू, see this, यो पसिनाले भिजेको मेरो। Oh my God, it's damn hot, it's damn hot. Hello everyone, it's me Binita and welcome back to my new video. अनि आज चाहिँ हामी कतै निस्केछौँ रेडी भएर। अनि यो चाहिँ सिनबाट मगाएको वाला ड्रेस हो। सो कता जाने भन्दाखेरि चाहिँ हामीसँगै हिँड्नुहोस्, त्यहाँदेखि you'll see. अनि यहाँ ब्याग छ, अनि ब्यागमा यहाँ काँटा छ, टिपिकल नेपाली स्टाइल, because गर्मी भयो भने ठुलो काँटा, ठिकै भयो भने सानो काँटा। सो गाइजहरू, मी फुलिस, के भन्छ, प्लेटफर्ममा पुगिसकेपछि रियलाइज कि I forgot my Opal card. निकालेँ जस्तो लाग्यो, but turns out I forgot it. Time waste मात्र भयो guys. I'm returning back to take my Opal card because Opal card बिना we can't travel. यहाँ सिडनीमा बस्नेहरूलाई थाहा छँदैछ। गाइजहरू, गट my Opal card. यही ओपल कार्डले गर्दाखेरि म फेरि फर्किनु पऱ्यो यस्तो। अनि त्यहाँभित्र छिरेको त कस्तो गर्मी भइरहेको, because बाहिर चाहिँ एटलिस्ट हावा चल्छ नि त, सो ठिकै हुन्छ। भित्र गएपछि त my God, गर्मी भएर। गट इनसाइड ट्रेन। अनि गाइज, म पसिना पसिना भइरहेको छु because Opal card भुल्यो, घर गएँ, फेरि आयो। अनि ठ्याक्कै यो पिज्जा लिँदाखेरि याद भएको, त्यतिन्जेल यो बनिन्जेल भइन्जेल लिएर आउँथ्यो, टाइम युटिलाइज हुन्थ्यो, बट मेरो दिमागमा त्यस्तो छँदै छैन। सो अब पिज्जा खाँदै जाने, because घरबाट जस्ट चिया मात्रै खाएर निस्क्या हो। गाइजहरू, रिच टु सर्कुलर के। अनि म हिँड्दैछु उतातिर, के भन्छ अरे, ओपेरा हाउसतिर हिँड्दैछु म गाइज। पहिला ओपेरा हाउसतिर गएर भिडियो बनाउने एन्ड then other place. कस्तो राम्रो देखिएको गाइजहरू, होइन? भिडियोमा हेर्दा त्यस्तो राम्रो नदेखेला, बट कस्तो राम्रो के रियालिटीमा। अनि अहिले यो पालि चाहिँ कति धेरै टाइम पछि नि बल्ल यहाँ आइयो। Let me show you cruise, guys, cruise. यहाँ कति ठुलो क्रुज अड्डिरहेको छ। This is the गाइजहरू, अनि यो सिनेमेटिक मोडमा यही ओपेरा हाउसको राउन्ड हान्दैछु कि यता। अनि यहाँ चाहिँ ठ्याक्कै यो साइडबाट हावा लागेको छ, so here is looking good and शीतलो नि भइरहेको छ। उतापट्टि साइडमा चाहिँ गर्मी भएको थियो because हावा लागेको थिएन त्यहाँ त्यस्तो। अनि सो you guys can see, पछाडि हार्बर ब्रिज छँदैछ अनि यता साइडमा ओपेरा हाउस। गाइजहरू, अहिले चाहिँ रोयल बोटानिक गार्डन सिडनी के, त्यहाँ आएर एकैछिन बस्दै, because उतापट्टि अलि धेरै हावा चल्यो, शीतल धेरै चिसो भएछ, एकैछिन यहाँ आएर बस्थ्यो। अनि कति हिँड्नु यहाँ। ओ my God, ठेला पो उठेछ मेरो नयाँ चप्पलले त। मेरो ओपेरा हाउस त्यहाँ छ, अनि त्यहाँनिर गेट छ, अनि त्यहाँबाट छिरेर अनि यता। Here's my bag, अनि मेरो बोतल अनि मी, अनि यहाँ मेरो खुट्टामा ठेलो उठ्यो गाइज, कता गयो यहाँ होला टेमुको चप्पलले। Sorry guys, came with the wrong videographer. भनेको नसुन्नेवाला भिडियोग्राफर। सो आज त्यस्तो धेरै इन्ट्रेस्टिङ कुरा केही आउँदैन जस्तो छ। सो सरी गाइजहरू, भिडियो बनाउन ल्याएको भिडियोग्राफर यहाँ चौरमा आएर सुतेर बस्दिएछन्। प्रपर फी तिरेर खाना खुवाएर लिएर आएको, त्यही पनि भिडियो बनाउन थके लाग्छ भनेर सुतिरहेछन् गाइजहरू। अब चाहिँ उठेर यसो हिँड्दै गाइज, माइक यता छ, म हावामा बोलिरहेँ क्या। कहाँबाट गाइज गीत गाएको आवाज आउँदैछ, so walking towards, looking around कहाँबाट भनेर। सर्र हावा लगाएको बेलामा टेस्टिङ टेस्टिङ कस्तो चलेछ त्यसको क्वालिटी। There's the cruise. यस्तो क्रुजमा बस्ने सपना चाहिँ कहिले पुरा हुने हो, I don't know.
You come along with me, videographer, please. यसको नाम के होला? त्यो हाम्रो घरमा ठुल्ठुलो जरको बुटो हुन्छ नि त, जरको बुटोको त माथिपट्टिको भाग हुन्छ, त्यही मात्र ठ्याक्कै त्यहाँ टसाए जस्तो। सरर हावा चलिरहेको छ गाइजहरू। त्यही भएर नै हावा चलेको बेला नि म बोलेको सुनिन्छ भनेर किने हो गाइजहरू यो। अनि यो चाहिँ ठुलो छ, यहाँबाट उता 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 कहाँसम्म छ, कहाँसम्म छ। यहाँ यो रुखले छेकिएला maybe. You can come here. उता। सो यो चाहिँ ठुलो छ क्या यो। अब चाहिँ गर्मी भएर घरमा बसेर कस्तो गर्मीले पाकिन्थ्यो, यहाँको कस्तो चिसो चिसो भएछ। अब गर्मी भयो भने यहीँ आएर बस्ने काम नभएको बेलामा। गाइज, यता नि यहाँ चाहिँ टेलिस्कोप रहेछ। यहाँ चाहिँ $2 कोइन इन्सर्ट गरेर अनि हेर्न मिल्ने रहेछ क्या। अनि यहाँ छ कोइन हाल्ने ठाउँ, यहाँ कोइन हालेर एन्ड then यो सी यहाँबाट आँखा यहाँ यस्तो लगाएर। Okay, I'm not that धनी गाइज, $2को कोइन लिएर हिँड्न सक्ने औकात छैन, त्यही भएर अहिले हेर्न मिलेन। गाइज, यतापट्टि साइडमा छ हार्बर ब्रिज, यतापट्टि साइडमा छ ओपेरा हाउस, जुन चाहिँ यतापट्टि बन्द छ। So can't show you properly like अरू बेलामा। म यहाँ कतिचोटि आइसकेको छु नि, अहिले आउँदाखेरि धेरै पछि आएको, सो यहाँको changes I didn't know. So अरू कुनै दिन देखाउँला राम्रोसँग माथि गएर। जुस गाइज, अब अरू केही खान त I don't drink, drink गर्ने के अरे फोटोग्राफरसँग आएपछि सो पाइनएप्पल जुस। अब चाहिँ यहाँबाट हिँडेर अब निस्किँदै के अरे स्टेसनतिर जाने होला। अर्को साइडमा होइन स्टेसनतिर, because अब घर गएर पकाएर खान पनि पर्छ। सो
Matches your dress.
फर्किँदाखेरि यहाँ क्रिसमस ट्री देखेर सो फोटो खिच्न आएको यतापट्टि। इन ट्रेन अलरेडी गट इन ट्रेन, त्यो भित्र आउने बेलामा रेकर्ड गर्न बिर्सेछु। सो ट्रेनमा आएर फर्किँदै यो चाहिँ डाइरेक्ट प्यारामाटा गएर रोक्छ। सो गाइज रिच टु प्यारामाटा, अनि अब स्टेसनबाट बाहिर निस्केर वाकिङ टुवार्ड्स होम। ठेलो नै फुटेछ गाइज, झन् देखिरह। Hey guys, this is the next day. हिजो घर आएर मासु मटन जुन ल्याएर त्यो मटन सटन पकाएर खाएर अनि सुतिहालेँ। अनि त्यहाँ माथि भिडियो रेकर्ड किन गरेन भन्दाखेरि अब घरमा अरू पनि थिए। अब I live in sharing guys, अब अरू पनि भएपछि उनीहरूको प्राइभेसी उस गर्न भएन नि त, अनि किचनहरू सेयर हुन्छ। सो उनीहरूले पनि पकाउँदै थिए, सो मैले पनि पकाउँदै थिएँ, सो कुरा रेकर्ड। अनि अर्को कुरा चाहिँ टेमुको चप्पलले मेरो खुट्टाभरि डसेर आज म जुत्ता लगाएर आउँदाखेरि जुत्ताले कस्तो गाह्रो भइरहेछ क्या। टेमुको चप्पल वाजन गुड, हेर्दाखेरि मात्र राम्रो थियो, हेर्दाखेरि नै हल्का कुन चाहिँ एउटामा चाहिँ फिनिसिङ राम्रो थिएन, बट ओ my God. अनि बिहान आउँदाखेरि गाइस यस्तो गर्मीले म पाकिरहेको थिएँ कि पसिना खल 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 सर्लक्कै भइरहेको थियो, यो टी सर्ट त पुरै भिजिरहेको थियो।
त्यो भिडियो रेकर्ड गरेँ जस्तो लाग्थ्यो। I include in here as well. Oh my God, यस्तो गर्मी थियो, यस्तो गर्मी थियो। अहिले चाहिँ अघि नै पानी परेर थन्डरिङ के के भयो भन्दै थियो। सो त्यसले गर्दा हल्का डाउन भएछ, नत्र त गर्मी चाहिँ गर्मी नै छ है। अनि म भित्र चाहिँ वुलवर्थमा चाहिँ एकदमै चिसो हुन्छ नि त, सो त्यहाँको त्यो चिसो जाडो भइरहेको थियो क्या मलाई। सो त्यही लगाएर निस्किन्छु। अहिले त पानी परेको चिसो भयो कि अनि सोचेको त no, thank God I change T-shirt, otherwise म गर्मीले झन् पाक्दो रहेछु। सो अनि अब चाहिँ घर जाँदैछु, डन विथ my shift छ। आज 5 आवरको सिफ्ट थियो। Guys, I just reached home and आउने बित्तिकै किचनमा, because मैले बिहानबाट केही खाएको छैन। अनि बिहान चाहिँ मलाई केही खानै मन लागेन, सो त्यही भएर नखाइकन गएको थिएँ। अनि एक त गर्मीले, oh my God, it is too hot. पानी परेर पनि, खोइ त पानी परेको के हो यहाँ फोहोर देखेछ त, but it's still too hot के गाइज। अनि ड्याम, एकछिन बसेर अनि बल्ल खानु पर्ला, because यस्तो गर्मीमा I can't it. भनेर चम्चा उस गरेर चम्चाले मासु निकाल्न लगाएको पनि चम्चासँगै फ्रिजमा हालेर गएको थिएँ गाइज, खान मन नलागेर। Hello everyone, good morning. It's me Binita and welcome or welcome back to my channel. And आज चाहिँ म अर्ली मर्निङमा मुख धोएर I'm in the kitchen चिया पकाउन। So let's cook tea and then start our day. अनि हिजो बेलुका नुहाएको थिएँ त, त्यो भएर कपाल कस्तो ठहरिरहेको छ कि कपाल नकोरे जस्तो देखिरहेको छ। कपाल नकोरेको नि हो, बट ठहरिरहेको because of that हो है। अनि आज चाहिँ कति धेरै दिनपछि चिया पकाए जस्तो भएछ। जस्ट हिजो मात्रै चिया पकाएको होइन, बट त्यस्तो हो क्या। हिजो म त्यो बिहानै माइक्रोफोन लिन गएको थिएँ नि त। So it's 7:40 guys, 7:40 PM and see the sun is shining. So golden hour guys, golden hour, wow. अनि म किचनमा चाहिँ खास खाँदै थिएँ क्या, हात धुन आएको। अनि रुमबाट देखेको थिएँ, रुमबाट देखेको थिएन। अनि त्यही भएर म किचनतिर दक्कुर्दै आएर अनि ठ्याक्कै हेरेको त देखियो रहेछ। सो अनि त्यहाँबाट किचनतिर दक्कुर्दै आएर अनि भिडियो रेकर्ड गर्दैछु म।